अन्ततः ममताका श्रीमान नरेश भट्टले बोलेको कुरा पुरा भएको भन्दै मिडियामा तेरो गिदी कहाँ कहाँ छर्नुपर्छ र तँलाई कसरी मार्नुपर्छ, तेरो अन्तिम मृत्यु नै मेरो हातबाट हुन्छ भनेको कुरा पुरा भएको छ। दर्शकवृन्द, नरेश भट्टले आफ्नी श्रीमती ममता काफ्लेलाई केही समय अगाडि अर्थात् उनी हराउनुभन्दा केही समय अगाडि गरेको एउटा अडियो सार्वजनिक भएको थियो र उक्त अडियोमा नरेश भट्टले तेरो मृत्यु मेरो हातबाट हुन्छ र तेरो गिदी कसरी सर्नुपर्छ भन्ने जस्ता शब्दहरू बोलेका थिए र अन्ततः नरेश भट्टले नै उनको हत्या गरेको पुष्टि भइसकेको छ। नरेश भट्टले नै ममता काफ्लेको हत्या गरेको अहिले अमेरिकी पुलिस प्रशासनदेखि अदालती सबै प्रक्रियाहरूबाट पुष्टि हुन सकिसकेको छ। ममताका श्रीमान नरेश भट्ट अहिले अमेरिकाको हिरासतमा छन् र उनलाई जमानतमा छोड्ने जस्ता कुराहरू धेरैबाट आए। उनले अमेरिकामा केही समय सामाजिक अर्थात् अमेरिकाको सरकारी पेसामा रहेर काम गरेकै हिसाबले पनि उनलाई केही राहत मिल्छ र उनी जमानतमा छुट्छन् भन्ने जस्ता अभिव्यक्तिहरू केही विश्लेषकहरूबाट आएका थिए। तर उनी अझै जमानतमा छुट्नेवाला भने छैनन्। उनलाई अहिले अमेरिकाले उनी अमेरिकाको लागि निकै नै खतराको व्यक्ति भएको र अहिले छोड्न नमिल्ने र उनलाई अब जसरी पनि उनले नै हत्या गरेको पुष्टि भइसकेको छ, किनभने उनकै बेडरुममा ममताको हत्या गरेका प्रमाणहरू फेला परिसकेका छन्। अमेरिकाका विशेष प्रविधिहरू प्रयोग गरेर ममता काफ्लेको बेडरुमदेखि बाथरुमसम्म लासलाई घिसार्दै लिएको र रगतका छिटाहरू भएको विशेष प्रविधिबाट जानकारी पाएको छ। र यसरी हेर्ने हो भने ममताको हत्या उनकै घरमा र उनकै बेडमा भएको छ। यसको मतलब अब नरेश भट्ट बाहेक अरूले त्यहाँ हत्या गर्न सक्ने अवस्था भने छैन, किनभने उनीहरू सँगै बस्दै आएका र त्यो समय पनि सँगै भएका र सँगै हुँदाहुँदै ममता एक्कासी गायब भएको हिसाबले हेर्ने हो भने नरेश भट्टले नै उनको हत्या गरेको पुष्टि भइसकेको छ। र अहिले नरेश भट्टले लासलाई कता व्यवस्थापन गरे भन्ने कुराको खोजी कार्य भइरहेको छ। उनीहरू सधैँ घुम्न जाने पार्कमा पनि पुलिसले धेरै प्रमाणहरू फेला परेको र उक्त ठाउँमा पनि अब विशेष अनुसन्धान गर्नुपर्ने र त्यो ठाउँमा पनि प्रहरीले खोजी कार्य जारी गरिराखेको छ। अहिलेसम्म कुनै लास पनि भेटिएको छैन, न लास न सास जस्तै भएको छ ममताको। र ममताको छोरीको लागि भने अहिले नेपालबाट ममताका दाईहरूलाई झिकाएर उनको हेरचाहको लागि अमेरिकामा बोलाइएको छ र उनको हेरचाह अहिले परिवारले नै गरिरहेको छ। हस्त दर्शकवृन्द, यस विषयमा अझै फलोअप रिपोर्ट भने तपाईँहरूलाई दिइ नै राख्नेछौँ। अमेरिकी अदालत प्रक्रियामा गएको कुरालाई अब कसरी अदालती प्रक्रियाबाट अन्तिम चरणमा पुग्छ त्यो बारेमा जानकारी दिइ नै राख्नेछौँ। हामीसँगै जोडिनुहोला। धन्यवाद।